नमस्कार। चुनाव आउँदैछ र यदि तपाई पहिलो पटक भोट हाल्दै हुनुहुन्छ भने वेल, यो तपाईको लागि हो। राजनीतिक दलहरूले तपाईको भविष्यको लागि के के योजना बनाएका छन्, यो बुझ्न एकदमै जरुरी छ, हैन र? ल, आज हामी नेपाली कांग्रेसको संकल्प पत्र, उनीहरूको प्लेज पेपरलाई अलि गहिरिएर हेर्नेछौँ। खास गरी यसभित्र तपाई हामी जस्ता युवाहरूको लागि के छ। आउनुहोस्, सुरु गरौँ। हो, यही हो त्यो डकुमेन्ट, नेपाली कांग्रेसको संकल्प पत्र। यसको नाराले नै उनीहरूको मेन फोकस देखाउँछ, सुशासन र समुन्नति। उनीहरूले आफूलाई नयाँ युगको विकल्प भनेर प्रस्तुत गर्दैछन्। सो यो खालि वाचाहरूको लिस्ट मात्र होइन, देश कस्तो बनाउने भन्ने उनीहरूको पूरा भिजन हो। तर एकछिन है, उनीहरूको भिजनमा जानु अघि आफैलाई एउटा प्रश्न सोधौँ त। तपाईँ कस्तो नेपालमा बाँच्न चाहनुहुन्छ? जहाँ अवसरै अवसर होस्, जहाँ तपाईँको स्किलको कदर होस् वा जहाँ सरकारी कामको लागि दिनभर लाइन बस्नु नपरोस्? तपाईँको सपनाको नेपाल कस्तो छ?
हो, त्यही प्रश्नको जवाफमा कांग्रेसले आफ्नो मूल परिकल्पना अघि सारेको छ। समुन्नत नेपाल, सम्मानित नेपाली। यसको मतलब के हो त? मतलब यस्तो देश जहाँ आर्थिक समृद्धि मात्रै होइन, हरेक नागरिकले चाहे देशमा होस् वा विदेशमा सम्मानका साथ बाँच्न पाओस्। उनीहरूको संकल्प पत्रको जग नै यही हो।
अब भिजन जतिसुकै राम्रो भए पनि त्यसलाई साकार पार्न एउटा बलियो योजना त चाहियो नि, होइन? र त्यो योजना सुरु हुन्छ अर्थतन्त्र र रोजगारीबाट, किनकि जबसम्म युवाले आफ्नै देशमा भविष्य देख्दैन, तबसम्म कुनै पनि सपना पूरा हुन सक्दैन।
संकल्प पत्रले भन्छ, कांग्रेसको आर्थिक दर्शन तीनवटा कुरामा टिकेको छ: उदार, उत्पादनमुखी र न्यायमूलक। अब यसलाई सिम्पल भाषामा भन्दा देशको इकोनोमिक इन्जिन निजी क्षेत्रलाई बनाउने, सरकारले बाधा होइन कि सजिलो बनाइदिने र सबैलाई समान अवसर दिने एउटा फेयर रेफरीको भूमिका खेल्ने। र यहाँ आउँछ उनीहरूको एउटा हेडलाइन प्रमिस, सबैभन्दा ठूलो बाचा। त्यो हो यो नम्बर, 15 लाख। हो, तपाईँले ठिक सुन्नुभयो, 15 लाख। उनीहरूको भनाइ छ, आउने 5 वर्षमा यति धेरै राम्रो प्रोडक्टिभ जबहरू सृजना गर्ने। अब यो खालि एउटा नम्बर मात्रै होइन, यो त लाखौं युवाहरूको सपना, उनीहरूको भविष्यसँग जोडिएको कुरा हो।
अब प्रश्न उठ्छ, 15 लाख रोजगारी सिर्जना हुन्छ कसरी त? उनीहरूले केही बाटो देखाएका छन्। पहिलो, प्राइभेट सेक्टरलाई अगाडि बढाउने। दोस्रो, कर तिर्ने सिस्टमलाई एकदमै सरल बनाउने। र तेस्रो, जुन तपाईँको लागि एकदमै इम्पोर्टेन्ट हुन सक्छ, त्यो हो स्टार्टअप र अन्टरप्रेनरसिपलाई विशेष सहयोग गर्ने अनि नेपाली उत्पादन नेपाली शान अभियान चलाएर लोकल प्रोडक्सन बढाउने।
बिजनेसलाई बुस्ट गर्न उनीहरूले कर घटाउने केही ठोस प्रस्ताव पनि राखेका छन्, जस्तै कोर्पोरेट ट्याक्सलाई 20%मा झार्ने, जसले कम्पनीहरूलाई थप लगानी गर्न एन्करेज गर्न सक्छ। अर्को, IT एक्सपोर्टमा लाग्ने करलाई घटाएर सिर्फ 5% बनाउने, जसले नेपाललाई IT hub बनाउन मद्दत गर्छ, र भ्याटलाई 10%मा सीमित गर्ने। यी सबैको गोल भनेको व्यापार र लगानीको लागि राम्रो वातावरण बनाउनु हो।
ल, जब क्रिएट गर्ने कुरा त भयो, तर त्यो जबको लागि चाहिने ज्ञान र सिप त्यो कहाँबाट आउँछ? अब कुरा गरौँ शिक्षाको, जसले तपाईँलाई भविष्यको लागि साँच्चै तयार पार्छ।
यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा छ। संकल्प पत्रले अहिलेको शिक्षा प्रणालीलाई घोक्ने र परीक्षा केन्द्रित भन्दै त्यसको सट्टा सृजनशील र सिप आधारित प्रणाली ल्याउने प्रस्ताव गरेको छ। मतलब अब किताबी ज्ञान मात्रै होइन, हातमा सिप र दिमागमा नयाँ आइडिया भएको जनशक्ति उत्पादन गर्ने उनीहरूको लक्ष्य देखिन्छ।
र पाठ्यक्रममा नयाँ के थपिन्छ त? एन्टरप्रेनरसिप, मतलब आफ्नै बिजनेस कसरी सुरु गर्ने भन्ने ज्ञान, डिजिटल स्किल्स, जुन आजको दुनियाँमा कम्पल्सरी नै भइसक्यो, अनि फाइनेन्सियल लिटरेसी, पैसाको म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा। साँच्चै भन्दा यी सबै आजको वर्ल्डमा तपाईँलाई चाहिने एकदमै पावरफुल टुल्स हुन्।
तर राम्रो अर्थतन्त्र र शिक्षाको लागि एउटा विश्वासिलो र एफिसियन्ट सरकारी सिस्टम त चाहियो नि, होइन र? तपाईँलाई आफ्नो सरकारमाथि भरोसा हुनुपर्यो। हो, यसले हामीलाई सुशासन र डिजिटल नेपालको टपिकमा ल्याउँछ।
उनीहरूले पेपरलेस ट्रेड र डिजिटल भन्सारको कुरा गरेका छन्। अब यो सुन्दा अलि टेक्निकल लाग्ला, तर कुरा एकदम सिम्पल छ। इमेजिन गर्नुहोस् त, तपाईँले एउटा बिजनेस सुरु गर्नुभयो, तर सरकारी कामको लागि कागजको थुप्रो बोकेर अड्डा अड्डा धाउनु पर्दैन। ब्याङ्किङ, कस्टम्स, ट्रान्सपोर्ट सबै कुरा डिजिटल। लिटरली सबै काम घरमै बसेर अनलाइनबाटै हुने। कस्तो हुन्थ्यो होला? डिजिटल नेपाल बनाउने उनीहरूको वाचाका तीन मुख्य कदम छन्। पहिलो, सबै सरकारी सेवा अनलाइन। दोस्रो, प्रशासनलाई फेसलेस र पेपरलेस बनाउने, मतलब कर्मचारीको मुख हेरेर काम हुने होइन, सिस्टमबाट हुने। र तेस्रो, आइटीको म्याक्सिमम प्रयोग गर्ने। सोच्नुहोस् त, नागरिकता वा पासपोर्ट बनाउन घन्टौँ लाइन बस्नुपर्ने झन्झट सधैँका लागि अन्त्य। यो साँच्ची नै गेम चेन्जर हुन सक्छ।
र जब सबै काम डिजिटल र ट्रान्सप्यारेन्ट हुन्छ नि, तब भ्रष्टाचारको अन्ध्यारोलाई प्रविधिले उज्यालो बनाइदिन्छ। संकल्पपत्रले यही सिस्टेमिक ट्रान्सप्यारेन्सी र अकाउन्टेबिलिटी मार्फत भ्रष्टाचार मुक्त समाज बनाउने प्रतिबद्धता जनाएको छ, जुन गुड गभर्नेन्सको सबैभन्दा महत्त्वपूर्ण आधार हो।
ल, यी सबै योजनाहरू सुन्दा त निकै राम्रो लाग्छ, तर हरेक नागरिकको मनमा एउटा प्रश्न हुन्छ, यो लागू चाहिँ कसरी हुन्छ त? इम्प्लिमेन्टेसनको बाटो के हो?
यसको लागि उनीहरूले संकल्प पत्रमा एउटा ठूलो कमिटमेन्ट गरेका छन्। हामीले प्रतिज्ञापत्रमा गरेका प्रतिबद्धताहरू पूरा गर्नका लागि आवश्यक संस्थागत र कानुनी जटिलताहरू पहिलो वर्षभित्रै फुकाउनेछौँ। यो एक निकै ठूलो दावी हो, जसले उनीहरू इम्प्लिमेन्टेसनप्रति कति सिरियस छन् भन्ने देखाउने प्रयास गर्छ। ल त, आज हामीले नेपाली कांग्रेसको संकल्प पत्रका केही ठूला कुराहरू हेर्यौं, रोजगारी, शिक्षा र सुशासन। तर अब सबैभन्दा इम्पोर्टेन्ट प्रश्न, त्यो तपाईँको लागि हो।
अब यी 10 परिकल्पनालाई साकार पार्न आउँदो निर्वाचनमा नेपाली कंग्रेसलाई बहुमत आवश्यक पर्ने देखिन्छ र घोषणापत्र अनुसार त्यो तब मात्र सम्भव हुन्छ जब दुवै मतपत्रमा रुख चिन्हमा मतदान हुन्छ।